नमस्कार साथीहरू, आजको यो सेसनमा हामीले विशेष गरेर यो बुल मार्केटमा है, अब कुनै पनि स्टक बुलिस ट्रेन्डमा छ, ओभरअल नेप्से बुलिस ट्रेन्डमा छ भने त्यस्तो अवस्थामा कहाँनिर हामीले स्टकलाई चाहिँ कहाँसम्म होल्ड गर्ने, कतिसम्म होल्ड गरेर बस्ने हैन, अब कहाँबाट हामीले एक्जिट गर्ने, टेक्निकल रूपमा नयाँ साथीहरूको लागि विशेष गरेर कसरी हेर्ने त एकदमै सजिलो तरिका के छ त्यो कुराहरू म बताउँछु। जस्तो कतिपय साथीहरूले के हुन्छ भन्दा कुनै स्टक 200मा बाई गरिराख्नु भएको छ हैन, कुनै स्टक चाहिँ के छ 200मा बाई गरिराख्नु भएको छ। अब मानौ त्यसको प्राइस चाहिँ बढेर 300 पुग्यो, अनि बुल मार्केटमा त के हुन्छ प्राय स्टकको प्राइस बढिहाल्छ, अनि त्यो बढ्ने बित्तिकै 100 रुपियाँ बढ्ने बित्तिकै ला 100 रुपियाँ फाइदा भयो भनेर हामी बेचिहाल्छौँ। तर त्यो स्टक फेरि बढेर 200को स्टक 500-700 1000 1200सम्म नै पुगेको हुन्छ। तपाईँहरूले पहिलाको बुल मार्केटमा याद गर्नुभयो भने त्यो कुराहरू भएको हुन्छ। अब यस्तो अवस्थामा त्यो बुल मार्केटको फुल मजा कसरी लिन सकिन्छ त भनेको एक्सट्रिमली त्यसको चाहिँ कतिसम्म बढ्ने त्यतिसम्मको लगभग लगभग हामी फुल्ली त्यसबाट प्रफिट चाहिँ कसरी निकाल्न सकिन्छ यो कुरा चाहिँ धेरैजना साथीहरूलाई थाहा नहुन सक्छ, नयाँ साथी कतिपय ट्रेडर साथीहरूलाई पनि थाहा नहुन सक्छ। त्यसकारणले यो भिडियोमा स्पेसल आज तपाईँहरूको लागि चाहिँ अलिकति यो च्यानलमा हामी भिडियोमा अलिकति ग्याप पनि भएको थियो, धेरैजना साथीहरूले सर भिडियो आएन भनेर पनि सोधिराख्नु भएको थियो। त्यसकारणले आज म यो स्पेसल भिडियो ढिलो आएको भिडियो छ तर कडा आएको छ, त्यसकारणले भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला। र मैले यहाँ एउटा कुनै एक दुईवटा पर्टिकुलर स्क्रिप्टको स्टकको बारेमा पनि नाम लिन्छु, तर त्यो स्टकलाई तपाईँलाई किन्न र बेच्नलाई मैले रेकमेन्ड गरेको चाहिँ होइन। फेरि इक्जाम्पलको लागि जस्ट यसरी बुलिस ट्रेन्डमा गएको स्टकलाई कसरी चाहिँ प्रफिट लिने अथवा त्यसको बेच्ने बेला भयो भनेर कसरी थाहा पाउने अथवा होइन यसलाई अझै होल्ड गर्नुपर्छ भनेर कसरी थाहा पाउने त त्यो कुरा चाहिँ आजको यो सेसनमा हामी गर्दैछौँ है। जस्तो कतिपय साथीहरूले के हुन्छ भन्दा जस्तै इक्जाम्पल तपाईँलाई यहाँ देखाउनु पर्दा जस्तै यो नेप्से यहाँबाट बढ्दै गयो होइन, अब यहाँबाट नेप्से बढ्दै जाँदा अब यसरी बढ्दै जाँदा बिच बिचमा त घट्छ यसरी, अनि घटेको बेलामा कतिपय साथीहरू यहीँनिर बेचेर निस्किहाल्नुहुन्छ। जस्तै अहिले नि यहाँ नेप्से मैले भिडियो बनाउँदा केही करेक्सन भएको छ होइन, अब कतिपयलाई यतातिर उ गरेको ला अब त घट्यो अब त बर्बाद हुन्छ कि अब बेचिहाल्छु भनेर आत्तिन्छ। हो त्यस्तो अवस्थामा हामी कसरी त्यो इमोसनलाई हामीले कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसका धेरैवटा आइडियाहरू छन्। त्यो मध्येको एक दुईवटा आइडिया चाहिँ तपाईँहरूलाई आजको भिडियोमा बताउँछु र नेक्स्ट आइडिया चाहिँ नेक्स्ट भिडियोमा बताउँछु। भिडियोको तल कमेन्ट सेक्सनमा I want भनेर लेख्न नबिर्सनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला है। जस्तो इक्जाम्पलको लागि यहाँभन्दा पहिला एउटा कुनै स्टकको नाम मैले एनएफएसको कुरा गरेँ, या एनएफएस एउटा 200-300को स्टक 2500-2600सम्म नै पुगेको थियो, तपाईँहरूलाई धेरैलाई थाहा छ होइन। यो स्टक हेर्नु है, अब कतिपय साथीहरूले यहाँबाट बढ्दै गयो नि, यो ऱ्यापिडली बढ्दै गयो होइन, बढ्दै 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 गयो। कतिपय साथीहरूले यहाँनिर बेच्नुभयो होला, कतिले यहाँ बेच्नुभयो होला, यहाँ बेच्नुभयो होला, यहाँ बेच्नुभयो होला होइन। अनि बेचेपछि पनि यसको प्राइस बढ्यो, ला अब के गर्ने होला भन्ने भयो होइन। त्यस्तै गर्दै गर्दै यो लगभग 2600सम्म पुगेको थियो। अब त्यसको फुल्ली कन्फिडेन्सका साथ अब हामीले बाई अथवा सेल कसरी गर्न सक्थ्यौँ त भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब त्यसको लागि हामी एक दुईवटा इन्डिकेटरहरूको सहयोग लिन्छौँ है। त्यो इन्डिकेटर जो यो मैले एउटा रिफरेन्सको रूपमा मात्रै स्टकको नाम लिएको है, फेरि यसलाई तपाईँले बाहिर सेल गर्न कुनै रेकमेन्ड गरेको छैन मैले तपाईँहरूलाई, यसलाई चाहिँ इक्जाम्पलको लागि यस्तो हुनसक्छ है भनेर फर इक्जाम्पलको लागि तपाईँहरूलाई यो कुरा गरेको। यस्तै अझै एक दुईवटा स्टकको पनि म नाम लिनेछु। अनि जस्तो एनएफएस यहाँबाट बढ्दै गयो हेर्नु न, यो नर्मल्ली पहिला कति थियो, लगभग 400-500तिर थियो, अझ पहिला त 300तिर थियो होइन। 300-400को स्टक चाहिँ 2500-2600 पुग्दा त कतिपय त 300को स्टक 600 पुग्दा डबल भयो बेच्नुभयो, 600मा किनेकाले 1200 पुग्यो डबल भयो बेच्नुभयो होइन। त्यसरी बढ्दै जाँदाखेरि अनि तपाईँले बेचेपछि पनि बढेर गयो फेरि, अनि ला अब त मैले बेचेँ तर पनि बढ्यो, अब खास बेच्ने कहिले रहेछ त भन्ने कुराहरू तपाईँहरूले पत्ता लगाउनलाई चाहिँ धेरैजना साथीहरूलाई गाह्रो हुन्छ है। अब त्यसको लागि तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले दुईवटा हामीसँग इन्डिकेटरहरू लगाउन सकिन्छ सिम्पली है, हाम्रो एनालाइसिसलाई सहज होस् भनेर। त्यो चाहिँ तपाईँले सिम्पली तपाईँको यामे मुभिङ एभरेज, एउटा 20 दिनको मुभिङ एभरेज, एउटा 50 दिनको मुभिङ एभरेज। सिम्पली तपाईँ एफएक्समा गएर यामे टाइप गर्नुभयो भने मुभिङ एभरेज भन्ने अप्सन आउँछ, मुभिङ एभरेज भन्ने अप्सन आउँछ। तपाईँले यो मुभिङ एभरेज, तपाईँले यो मुभिङ एभरेजमा जान सक्नुहुन्छ, नर्मल मुभिङ एभरेजमा। अनि त्यसको सेटिङमा गएर मैले एउटा मुभिङ एभरेजलाई के कति बनाएको छु, इनपुटमा 20 राखिदिएको छु, अनि अर्कोलाई चाहिँ 50 राखिदिएको छु। 50 र 200 दिनको मुभिङ एभरेज है, यसलाई चाहिँ 50 बनाइदिएको छु। यति दुईवटा मात्रै गर्नु होइन। अनि तपाईँले मेनली बुझ्नुपर्ने कुरा के त भन्दाखेरि जब कुनै पनि स्टक है, स्टक चाहिँ बढ्दै जान्छ भने बुल ट्रेन्डमा छ भने त्यसलाई पत्ता लगाउन सबैभन्दा सजिलो भनेको 20 दिनको मुभिङ एभरेजभन्दा माथि नै हुन्छ त्यसको प्राइस। तपाईँले याद गर्नु, जस्तो यसको प्राइस पनि एनएफएस जब यसले 540लाई ब्रेक गरेर माथि गए पछाडि यो स्टकलाई तपाईँले हामीले प्रिभियस डाटा अथवा हामीले ब्याक टेस्टिङ गरेरै थाहा पाउने हो कि अब फर्दर के गर्ने भनेर। किनभने पहिलाको उसमा चाहिँ जस्तो खालको नेचर देखाएको थियो त्यही नेचर चाहिँ पछि पनि यसले फलो गर्छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने यो 20 दिनको मुभिङ यो ग्रिन लाइन चाहिँ के हो त भन्दा यहाँनिर हेर्नुहोस् है, यो ग्रिन लाइन भनेको 20 दिनको मुभिङ एभरेज हो है। 20 दिनको मुभिङ एभरेजलाई जस्तो तपाईँले हेर्नुहुन्छ भने यहीँनिरबाट हो खासमा यो भएको, लगभग यहाँबाटै तपाईँको यो 20 दिनको मुभिङ एभरेजभन्दा धेरै माथि आयो, माथि माथि गइराख्यो र करेक्सन आउँदा पनि लगभग 20 दिनको मुभिङ एभरेजलाई छोडेको छैन कि है। करेक्सनै आइहाल्दा पनि तपाईँको करेक्सन नआउने भन्ने छैन, करेक्सन आउँछ, तर 20 दिनको मुभिङ एभरेजलाई छोडेकै छैन यहाँनिरबाट। ल हेर्नुहोस्, जबसम्म तपाईँले एउटा एकदमै राम्रो फर्मुला के युज गर्न सक्नुहुन्छ भन्दा तपाईँको 20 दिनको मुभिङ एभरेजलाई जबसम्म स्टकले फलो गर्दै जान्छ अथवा त्योभन्दा माथि माथि नै रहन्छ भने तपाईँले बुल मार्केटमा त्यो स्टकलाई चाहिँ सेल गर्नु पर्दैन। यो एकदमै राम्रो फर्मुला हो है। 20 दिनको मुभिङ एभरेजलाई जबसम्म यसले फलो गर्दै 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 जान्छ त्योभन्दा माथि नै क्यान्डलहरू बनिराख्छन्। जस्तो यहाँनिर माथि गयो, फेरि घट्दा यहाँनिर तपाईँले हेर्नुहुन्छ भने 20 दिनको मुभिङ एभरेजलाई है EMA 20लाई चाहिँ के गर्यो, जस्ट यसले चाहिँ सपोर्ट बनायो, फेरि त्यस पछाडि माथि गयो। ल हेर्नुहोस्, माथि माथि गयो है, सपोर्ट लिँदै माथि जाँदै, सपोर्ट लिँदै माथि जाँदै गयो। हो यसरी जाँदै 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 गर्दाखेरि माथिसम्म पुग्यो। अनि त्यहाँबाट अनि हामीले बेच्ने बेला पनि यसबाट पनि हेर्न सक्छौँ अर्को तरिकाले, यसबाट बेच्दा अलि ढिलो हुनसक्छ होइन। जस्तै यो 2800 पुग्यो, 2600 पुगेको थियो, अनि यो तल यसले 20 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गरेर तल आएको त कहाँनिर हो भन्दाखेरि लगभग 1940-50तिर आएको थियो होइन। अब धेरै थाहा छैन भने यसलाई पनि युज गर्न त सक्नुहुन्छ होइन, तर बाइङ गरेर होल्ड गर्ने बेलामा चाहिँ मुभिङ एभरेजलाई हेर्नुहोस्, यो 20 दिनको मुभिङ एभरेजलाई होइन। जबसम्म यसले 20 दिनको मुभिङ एभरेजले माथि माथि रहन्छ अथवा सपोर्ट आउँदा पनि यो EMAलाई सपोर्ट लिएर माथि जान्छ भने चाहिँ तपाईँले त्यो स्टक चाहिँ होल्डै गर्दै जाने है। अनि सेल कतिखेर गर्ने त भन्दाखेरि जब यसले 20 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गरेर तल आयो त्यति बेला सेल त गर्न सकि नै हालियो। त्यो भनेको त अब लगभग लगभग यसको अब चाहिँ अब डाउनवार्डको यात्रा सुरु भयो भनेर बुझ्न सकियो। त्योभन्दा पहिले पनि बेच्न चाहिँ सकिन्छ होइन, अझ माथि पनि बेच्न त सकिन्छ, त्यसको लागि अरू टुलहरू प्रयोग गर्न सकिन्छ। म अर्को भिडियोमा तपाईँहरूलाई त्यो कुराहरू बताउनेछु है, किनभने तपाईँहरूले पार्ट 2 I1 part 2 भनेर लेख्नु होला, म अर्को भिडियोमा बताउनेछु। तपाईँले सिम्पल यसलाई मात्रै तपाईँले फलो गर्नुभयो भने पनि यो कुरा थाहा हुन्छ। जस्तो अहिले फर इक्जाम्पल अहिले हेर्नुहुन्छ भने एचआरएललाई एकचोटि हेरौँ है। एचआरएलमा हेर्नुहुन्छ भने जस्तै एचआरएलमा के भएको छ भन्दाखेरि ल हेर्नुहोस्, यहाँबाट यसले के गरेको ब्रेकआउट दिएको। ल हेर्नुहोस्, 20 दिनको मुभिङ एभरेज, अहिले 50 दिनकोलाई मैले अहिले हटाइदिन्छु, 20 दिनकोलाई मात्रै लगाउनुहोस्। ल हेर्नुहोस्, 20 दिनको यामेलाई मात्रै हेर्नु भने सिम्पल तरिका छ कि धेरै हामी धेरै टेन्सन लिनै पर्दैन। सिम्पल मुभिङ एभरेज हेर्नुहोस् त, जब यसले यो रेन्जबाट यहाँबाट ब्रेक गर्यो लगभग लगभग यसले ब्रेकडाउन गर्दा पनि त्यहाँभन्दा माथि नै छ कि, यसलाई छोकै छ कि 20 दिनलाई, 20 दिनलाई छोडेर हिँडेकै छैन, यतातिर छोड्यो, यो लाइनलाई टच गर्न छोड्यो, यहाँनिर चाहिँ यी रेड क्यान्डलले भए पनि छोइराखेको छ। तपाईँलाई अझ ठुलो यसलाई जुम गरिदिएँ भने मैले यहाँ हेर्नु नै, यसले नि छोछ, यसको नि अप्पर स्याडोले छोछ, स्याडोले भए पनि छोइरहेछ। यहीँबाट यसले ब्रेकडाउन दिन खोजेको नि त, 800बाटै ब्रेकआउट दिन खोजेको नि, यहाँबाट ब्रेकआउट दियो अनि अलिकति केही त घट्यो, अनि त्यस पछाडि माथि माथि नै छ कि 20 दिनको मुभिङ एभरेजभन्दा माथि माथि छ र अहिले निकै माथि छ ल हेर्नुहोस् है। हो, यस कारणले कुनै पनि स्टक बुल ट्रेन्डमा जाँदैछ भने त्यसको 20 दिनको मुभिङ एभरेजलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा है। एउटा यस्ता अरू पनि छन् तरिकाहरू है, फेरि यो मात्रैले फलो गर्ने होइन, अझ धेरै टेक्निकहरू छन्, आगामी दिनमा त्यो कुरा पनि म तपाईँलाई बताउँला। अनि यो कुरा हेरिसकेपछि तपाईँले अर्को कुरा हेर्नु पर्यो के त भन्दाखेरि यो स्टकको कुन चाहिँ ब्रोकरबाट चाहिँ होल्डिङ छ त, कुन चाहिँ ब्रोकरले यसलाई चाहिँ एकुमुलेसन गरिराखेको छ त, त्यो कुरा चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। अब त्यसको लागि तपाईँले ब्रोकर होल्डिङ हेर्नलाई कहाँ जानु त भन्दा नेप्से अल्फाको साइडमा जानुहोस्। हेर्नुहोस् है, नयाँ साथीहरूले पनि जान्नै पर्ने कुरा हो। अनि यो नेप्से अल्फाको साइडमा गइसके पछाडि होइन तपाईँले अलि तलपट्टि तपाईँले हेर्न सक्नुहुन्छ ब्रोकर होल्डिङ भन्ने यहाँ अप्सन छ एउटा कतापट्टि, हेर्नुहोस् है, यहाँ हेर्दै जाउँ, ब्रोकर होल्डिङ भन्ने अप्सन छ हेर्नु है। ब्रोकर होल्डिङ कहाँ छ, यही हेरे यहाँनिर रहेछ, यसलाई हेर्नुहोस् है। अब ब्रोकर होल्डिङमा जानुभयो तपाईँ है, सिम्पल ब्रोकर होल्डिङमा जानुभयो। अब ब्रोकर होल्डिङमा गइसके पछाडि अब हेर्नु पर्यो, जस्तै मैले अहिले यो एचआरएलको हेरेँ, एचआरएलको अहिले मैले भिडियो बनाउँदासम्मको इक्जाम्पलमा को लागि दिएको है, फेरि तपाईँहरूलाई यसको लागि कुनै बाई सेलको रेकमेन्ड केही पनि होइन, इक्जाम्पल हो।
अब यसको एचआरएलको तपाईँको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा, यहाँ दुईवटा टाइम फ्रेममा तपाईँले मन्थली र विकली हेर्न सक्नुहुन्छ है। मन्थली भनेको एक महिनामा कतिले कसले कुन चाहिँ ब्रोकरले होल्डिङ गरेको छ, हप्ता दिन भनेको लेटेस्ट चाहिँ कसले होल्डिङ गरेको छ भन्ने कुराहरू तपाईँले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ है। अहिले म मन्थलीमा छु, मन्थली पनि देखाउँछु तपाईँहरूलाई अनि विकली पनि देखाउँछु है। मन्थली र विकली दुइटै हेर्नुपर्छ, विकली त हेर्नै पऱ्यो, मन्थली पनि हेर्नु पऱ्यो है। अब मन्थलीमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै एकुमुलेसन कहाँबाट भएको छ भन्दा 32, 33, 32, 33, 34 रहेछ, तिनवटा लगातार रहेछ। हेर्नु न, 32, 34 अनि 33 भनौँ न, 32, 33, 34, यो तिनवटा ब्रोकरले चाहिँ होल्डिङ रहेछ। एक महिनाको यसको होल्डिङ कति छ भन्दाखेरि 1,21,000 किता, 21,529 किता 32सँग छ, 1,15,000 किता यससँग छ, यसमा पनि 1,12,000 होइन, 1,12,075 किता चाहिँ 12,275, 12,075 किता चाहिँ यससित छ होइन। लगभग यिनीहरूसँग चाहिँ त्यति रहेछ। तपाईँले यहाँ तल पनि हेर्न सक्नुहुन्छ है, यहाँ तल पनि हेर्न सक्नुहुन्छ ल। हेर्नुहोस्, यिनीहरूको होल्डिङ चाहिँ यसरी रहेछ। अब तपाईँले के भनेर बुझ्नुपर्छ, अब यो त मन्थलीमा भयो, अब विकलीमा हेरौँ न, विकलीमा फेरि अर्कोमा पनि होल्डिङ छ कि यसैमा छ भनेर हेरौँ है। 32, 33, 34 थियो है, सम्झिनु है। अब यहाँ पनि त्यही छ ल, हेर्नुहोस्, विकलीमा पनि यी 32ले पनि गरेको छ, 33ले पनि गरेको छ, 34ले, भनेपछि यी तिनवटा ब्रोकर मिलेर यसलाई चाहिँ एक महिना अगाडिदेखि यो स्टक चाहिँ के गरिरहेछ, एकुमुलेसन गरिरहेछ। ल हेर्नुहोस् है कुरा, एकुमुलेसन गरिरहेछ। अब तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दा अब दैनिक तपाईँले अब ट्रेडर भइसकेपछि त तपाईँले फ्लोर सिटहरू हेर्नुहुन्छ। अब दैनिक जसो अब यो यी तिनवटा ब्रोकर, अब कसैको एउटा ब्रोकरले होल्डिङ धेरै हुन्छ, एउटा ब्रोकरबाट हुन्छ, कसैको दुईवटा हुन्छ, ठुलो ठुलो स्टकहरूमा चाहिँ एउटा ब्रोकरले नसक्न सक्छ, अब दुई तिनवटा खेलाडी दुई तिनवटा ग्रुप चाहिँ लागेको हुनसक्छ त्यसलाई होइन, त्यस कारणले गर्दा फरक फरक हुन्छ। तिनीहरूको के हेर्नु पऱ्यो, दैनिक फ्लोर सिट तपाईँले हेर्नु पऱ्यो मार्केट सकिसके पछाडि, र यिनीहरूबाट बाइङ धेरै छ कि सेलिङ धेरै छ भनेर तपाईँले हेर्नु पऱ्यो। अब त्यो दैनिक फ्लोर सिट कसरी एनालाइसिस गर्ने त्यसको बारेमा पनि म आगामी दिनमा भिडियो बनाउला। त्यो भिडियो पनि तपाईँले चाहनुहुन्छ भने भिडियोको तल I want floor sheet video भनेर लेख्नुहोला, म त्यसको पनि भिडियो बनाउने छु है। अनि जबसम्म यिनीहरूबाट सेलिङ सुरु हुँदैन तबसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ। जस्तो अहिले सेलिङ कहाँ छ, यिनलाई हेर्नुहोस्, 17 र 58मा सेलिङ छ अहिले, यिनीहरूले पहिला एकुमुलेसन गरेको थियो र अहिले डिस्ट्रिब्युसन छ। हो त्यस्तै जस्तो तपाईँले के गर्न सक्नु पऱ्यो, 32, 33, 34ले जब यसलाई चाहिँ यहाँबाट चाहिँ टप सप्लाई है, यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ के हो, सेलिङ हो है। सेलिङ गर्न सुरु गर्छ, त्यस पछाडि तपाईँले के गर्नु पर्यो, बाइङभन्दा सेलिङ धेरै आउनु पर्यो। आउन थाल्यो भने तपाईँले दायाँ बायाँ नसोची त्यसलाई के गर्नु पर्यो, एक्जिट गरिदिनु पर्यो है। त्यो खालको रणनीति चाहिँ तपाईँले यो बुल मार्केटमा बनाउन सक्नुभयो भने पक्कै पनि तपाईँले राम्रो प्रफिट चाहिँ यो बुल मार्केटमा गर्न सक्नुहुन्छ। यस्ता धेरैवटा आइडियाहरू छन्, भिडियोहरू म आगामी दिनमा तपाईँहरूलाई ल्याउनेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू साथीहरूले केही कुनै अघि मैले भने जस्तै पार्ट 2 चाहियो भने तपाईँले भिडियोको तल I want part 2 लेख्नुहोला। र हामीसँग अनलाइन क्लास र ग्रुपमा रहन चाहनुहुन्छ भने मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँले मलाई म्यासेज गरेर तपाईँ जोडिन सक्नुहुन्छ। यो मेरो पर्सनल फेसबुकमा तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि हाम्रो अनलाइन क्लास जुमबाट हुन्छ अनलाइन क्लास अनि ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले यो फेसबुकमा मलाई म्यासेज गरेर अथवा हाम्रो वाट्सएपमा म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। र आगामी दिनमा फेरि नयाँ भिडियो साथ हामी जोडिनेछौँ। Thank you so much.